अनलाइनबाट सामान मगाउँदा सबैभन्दा धेरै इम्प्याक्ट पार्ने कुरा भनेको नै डेलिभरी चार्ज हो। यदि हाम्रो डेलिभरी चार्ज धेरै छ भने सामान महँगो हुन जान्छ र डेलिभरी चार्ज थोरै छ भने सामान एकदम सस्तो हुन जान्छ। र यो सिपिङ फी अथवा डेलिभरी चार्ज भन्ने कुरा चाहिँ हाम्रो हातमा हुँदैन, यो कुरा चाहिँ दराजकै हातमा हुन्छ। तर यसमा पनि हामीले केही आइडिया अथवा स्किमहरू युज गरेर चाहिँ डेलिभरी चार्ज घटाउन पनि सक्छौँ र फ्री गर्न पनि सक्छौँ। हामीले डेलिभरी चार्जहरू फ्री गराउन सक्यौँ भने चाहिँ हामीले किनेको सामानहरू एकदम सस्तो हुन जान्छ र हामीले सपिङ गर्दा चाहिँ धेरैभन्दा धेरै पैसाहरू चाहिँ जोगाउन सक्छौँ। सो त्यही भएर यदि तपाईँहरू पनि दराजबाट अनलाइन सपिङ गरिरहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनेवाला छ, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरूले दुईटा यस्तो आइडियाको बारेमा थाहा पाउन सक्नुहुन्छ, जुन आइडियाहरूलाई युज गरेर तपाईँहरूले पनि फ्री डेलिभरीमा चाहिँ सामानहरू मगाउन सक्नुहुन्छ। त्यही भएर यो भिडियो चाहिँ मिस आउट नगर्नुहोस्। सम्पूर्ण प्रोसेसहरू चाहिँ म तपाईँहरूलाई मोबाइल स्क्रिनमा गएर देखाउनेवाला छु। Now let's begin the video. Let's move into the mobile screen. Okay guys, let's open our Daraz mobile app. Daraz mobile app open गर्नु साथ सबैभन्दा सुरुमा चाहिँ म तपाईँहरूलाई एउटा इक्जाम्पल देखाउँछु। हामीले चाहिँ नर्मली आफ्नो सपिङहरू चाहिँ यही फ्रन्ट पेजबाट गरिरहेको हुन्छौँ र यहाँबाट सपिङ गर्दा चाहिँ हामीलाई प्राय डिसएडभान्टेज भइरहेको हुन्छ। त्यो चाहिँ कसरी भन्दा, इक्जाम्पलको लागि म यहाँनिर तपाईँलाई एउटा प्रडक्ट चाहिँ पर्चेस गर्ने ट्राई गर्छु है त। सो यही ट्राइपडलाई हामीले यहाँनिरबाट बाई now गऱ्यौँ भने यसमा चाहिँ हामीले डेलिभरी चार्जमा डिस्काउन्ट पाउने अथवा नपाउने, भाउचरहरू युज गर्न पाउने अथवा नपाउने भनेर चाहिँ थाहा नै हुँदैन। हामीले क्लिक गरिसकेपछि अर्डर गर्ने बेला बल्ल देखाउँछ, होइन? सो यहाँनिर चाहिँ हामीलाई एकदम डिसएडभान्टेज हुन्छ। सो त्यही भएर हामीले यो फ्रन्ट पेजबाट अर्डर गर्दा चाहिँ धेरै अपर्च्युनिटीहरू चाहिँ जाने अन्जानेमा मिस गरिरहेको हुन्छ। अब एकचोटि तपाईँहरूले यहीँनिर हेर्नुहोस्, यहाँ चाहिँ मैले कार्टमा तिनवटा प्रडक्टहरू चाहिँ एड गरेर राखेको छु। अब मलाई यो तिनटै प्रडक्ट अर्डर गर्न मन लाग्यो भने यसमा कति कति डेलिभरी चार्जहरू लाग्छ, त्यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। सबैभन्दा टपको प्रडक्ट र सेकेन्डको प्रडक्ट जोड्दा चाहिँ मलाई 70 रुपिज सिपिङ फी लागिसकेको छ र टोटलमा तिनवटा प्रडक्ट अर्डर गरेँ भने चाहिँ मैले 155 रुपिज चाहिँ सिपिङ फी तिर्नुपर्ने रहेछ। सो यहाँनिर चाहिँ इच प्रडक्टको डिफ्रेन्ट डिफ्रेन्ट सिपिङ फीहरू देखाइसकेको छ, तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। सो that's why मैले फर्स्टमा भनेको जस्तै तपाईँहरूले नर्मली त्यो फ्रन्ट पेजबाट सपिङ गर्नुभयो भने चाहिँ त्यसमा फ्री डेलिभरीहरू पाउने चान्स चाहिँ गुमाउन सक्नुहुन्छ। सो यो थियो हाम्रो नर्मली सपिङ गर्ने प्रोसेस। अब चाहिँ तपाईँहरूले यो प्रोसेसलाई अलिकति मोडिफाई गर्नुभयो भने चाहिँ फ्री डेलिभरी पाउन सक्नुहुन्छ है त। सो फर्स्टमा यहाँनिर बाई एनी थ्री भन्ने त्यो चोइसको सेक्सनमा चाहिँ क्लिक गर्नु। यहाँनिर क्लिक गरिसकेपछि तपाईँहरूले थुप्रै थुप्रै भेराइटीको प्रडक्टहरू पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ सबै भेराइटीको प्रडक्टहरू छ, ब्रान्ड डिल्सहरू, चोइस डिल्सहरू, ग्रोसरिज, हेल्थ एन्ड फिटनेस, सबै प्रडक्टहरू चाहिँ तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। र अब म तपाईँलाई यसको स्पेसल फाइदा बताइदिइहाल्छु। सबैभन्दा टपमा आएर हेर्नुहोस्, यहाँनिर चाहिँ "buy three for free shipping" भनेर लेखेको छ। यति भन्नु साथ मैले अरू कुराहरू चाहिँ एक्सप्लेन गरिराख्नु पर्दैन। यहाँबाट चाहिँ तपाईँहरूले तिनवटा प्रडक्टहरू चाहिँ फ्री डेलिभरीमा अर्डर गर्न सक्नुहुन्छ। यस, एउटा मात्रै होइन, तपाईँहरूले चाहिँ तिनवटा प्रडक्ट चाहिँ सपिङ गर्नुपर्ने हुन्छ र त्यो तिनवटा प्रडक्ट चाहिँ तपाईँले प्लेस अर्डर गर्ने बेला चाहिँ फ्री डेलिभरीमा चाहिँ गर्न सक्नुहुन्छ। सो यो चाहिँ कसरी गर्ने, आउनुहोस् म देखाउँछु है त। सो सबैभन्दा पहिला चाहिँ मैले एउटा प्रडक्ट चाहिँ अलरेडी पिक गरिसकेको छु र त्यसको चाहिँ यहाँनिर सिपिङ फी 135 देखाइसकेको छ। त्यो एउटा मात्रै मैले अर्डर गरेँ भने चाहिँ 135 लाग्ने नै भइहाल्यो, होइन? सो त्यही भएर चाहिँ यसमा मैले अझै दुईवटा प्रडक्ट एड गर्छु र दोस्रो प्रडक्ट भयो हाम्रो कफी। र यसरी मैले यो दुईवटा प्रडक्ट मात्रै अर्डर गरेँ भने पनि 135 नै लाग्छ। तर अब मैले यसमा अझै एउटा प्रडक्ट एड गरेँ भने चाहिँ डेलिभरी चार्ज फ्री हुन्छ। सो अब चाहिँ म यहाँनिर के अर्डर गरौँ, के अर्डर गरौँ भन्ने भइरहेको छु। सो मैले चाहिँ यही जेन्ट्सको अन्डरवेयर चाहिँ पिक गरिदिइसकेको छु। सो यसरी चाहिँ मेरो तिनवटा भइसकेको छ र तिनवटा पिक हुने साथ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, फ्री सिपिङ भनेर चाहिँ देखाइसकेको छ। सो यसरी तपाईँहरूले आफ्नो आफ्नो चोइस अनुसार तिनवटा प्रडक्टहरू चाहिँ बाई एनी थ्री भन्ने चोइसको सेक्सनबाट अर्डर गर्नुभयो भने चाहिँ फ्री सिपिङमा अर्डर गर्न सक्नुहुन्छ र यसरी गर्नु भएन भने चाहिँ तपाईँहरूलाई यो तिनटै प्रडक्टको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डेलिभरी चार्ज चाहिँ 100% लाग्नेवाला छ। सो त्यही भएर अबदेखि चाहिँ तपाईँहरूले आफ्नो अर्डर चाहिँ यो सेक्सनबाट पनि गर्न चाहिँ नबिर्सिनु। अर्डर गर्न चाहिँ मन छ तर अहिले नै पैसा चाहिँ छैन भने त्यस्तो केसमा चाहिँ तपाईँहरूले यही सेक्सनबाट चाहिँ सामानहरू कार्टमा एड गरेर राख्नुहोस्, होइन? कार्टमा एड गरेर मजाले राख्दा पनि हुन्छ। अनि पछि पैसा भएको बेला चाहिँ फेरि तिनवटालाई सेलेक्ट गरेर एकैचोटि अर्डर गर्नुभयो भने चाहिँ यहाँनिर फ्री सिपिङमा चाहिँ तपाईँले अर्डर गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर पनि तल देख्न सक्नुहुन्छ, सब टोटलको तल फ्री सिपिङ भनेर देखाइरहेको छ र।
र यहाँनिर चाहिँ स्ट्यान्डर्ड डेलिभरी आरएस 0 भनेर देखाइसकेको छ। र तल डिटेल्सहरू हेर्दा चाहिँ यहाँनिर सिपिङ फी सब टोटल भनेर 135 रुपिस चाहिँ देखाएको छ, तर त्यसको तल अझै सिपिङ फी प्रमोसन भनेर चाहिँ त्यो डिस्काउन्ट गरिएको छ। यो भनेको चाहिँ त्यहाँ सिपिङ फी चाहिँ यति लाग्नुपर्ने थियो, तर यही स्किम अनुसार चाहिँ यहाँनिर हामीले फ्री डेलिभरी पाएको हुनाले सिपिङ फी चाहिँ टोटली डिस्काउन्ट भएको छ। सो साथीहरू, यो थियो हाम्रो फर्स्ट आइडिया र यो आइडिया चाहिँ एकदम युजफुल छ। अब अब्भियस कुरा हो, यहाँनिर चाहिँ सामानहरू अलिकति लिमिटेड छ होइन, र मेनली मेरो पर्सपेक्टिभमा चाहिँ यो सेल अथवा यो स्किम चाहिँ लेडिजहरूको लागि एकदम बेनिफिसियल हुँदो रहेछ, किनभने यहाँ लेडिजहरूको प्रडक्ट चाहिँ भरपुर छ, तर त्यो साथसाथै सबै मान्छेहरूको लागि राम्रो राम्रो प्रडक्टहरू पनि एभाइलेबल छ है। सो एभ्रिवान, यो थियो हाम्रो फर्स्ट आइडिया र यो आइडियामा चाहिँ अलिकति कमी कमजोरीहरू चाहिँ थियो, सामानहरू पनि एकदम लिमिटेड थियो र मेनली चाहिँ यो लेडिजहरूलाई चाहिँ एकदम बेनिफिसियल हुनेवाला थियो। तर हामी अब सबैजनालाई फाइदा हुने र हामी सबैजनाले चाहिँ फाइदा उठाउन सक्ने एउटा अर्को पनि आइडिया छ र यसको लागि चाहिँ हामी फेरि जानुपर्ने हुन्छ आफ्नो मोबाइल स्क्रिनमा है त। सो गाइज, नेक्स्ट आइडियाको लागि चाहिँ फेरि हामी होम पेजमा आउनुपर्ने हुन्छ र होम पेजमा आए बित्तिकै तपाईँले त्यही बाई एनी थ्रीको साइडमा चाहिँ फ्री डेलिभरी देख्न सक्नुहुन्छ। अब त्यो फ्री डेलिभरी देख्नु साथ तपाईँहरूले आफू पनि बुझ्न सक्नुहुन्छ होइन, यहाँनिर भएको एभाइलेबल प्रडक्टहरूमा चाहिँ फ्री डेलिभरी चाहिँ हामीले रिडिम गर्न सक्छौँ। अब जस्तै यसलाई नै बाई now गरेर हामीले हेऱ्यो भने यहाँनिर चाहिँ यसमा फ्री डेलिभरी छ र त्यो साथसाथै अरू भाउचरहरू पनि छ। तपाईँहरू पनि आफै हेर्नुहोस्, यहाँनिर चाहिँ "Free shipping voucher applied, save ₹135" भनेर देखाएको छ र स्ट्यान्डर्ड डेलिभरीमा चाहिँ 135लाई काटेर आरएस 0 देखाएको छ। सो गाइज, तपाईँहरूले पनि यो सेक्सनबाट सपिङ गर्नुभयो भने फ्री डेलिभरी पाउने चान्स चाहिँ एकदम हाई हुन्छ र यो सेक्सनबाट सपिङ गर्न छुटाउनु भयो, नर्मली आफ्नो सपिङ गराउनु भयो भने चाहिँ फ्री डेलिभरीहरू पाउने चान्स चाहिँ एकदम कम हुन्छ। सो गाइज, अब चाहिँ म तपाईँहरूलाई यो सबै कुराहरू चाहिँ एकदम क्रिस्टल क्लियर तरिकाले बुझाइदिन्छु होइन, एकदम अनेस्टली, आफ्नो एकदम अनेस्ट भएर चाहिँ यो सब कुराहरू चाहिँ के के हो, कसो हो भनेर बुझाइदिन्छु है त। सो तपाईँहरूले नर्मली त्यो फ्रन्ट पेजबाट अर्डर गर्दा चाहिँ त्यहाँनिर भएको प्रडक्टहरूमा चाहिँ डेलिभरी चार्जहरू अथवा भाउचर कोडहरू डिस्काउन्ट पाउने नपाउने भनेर चाहिँ स्योर हुँदैन। त्यहाँनिर तपाईँहरूले चाहिँ इच एन्ड एभ्री गएर चेक गर्नुभयो भने बल्ल चाहिँ तपाईँहरूलाई थाहा हुन्छ, यसमा डेलिभरी चार्ज फ्री रहेछ, यसमा डेलिभरी चार्ज नलाग्दो रहेछ भनेर चाहिँ थाहा पाउनुहुन्छ। तर यो सेक्सनहरू जुन मैले भर्खरै देखाएँ, चोइस भन्ने र फ्री डेलिभरी भन्ने, यो दुईवटा सेक्सनहरूमा आएर तपाईँहरूले चाहिँ प्रडक्टहरू हेर्नुभयो भने यसमा चाहिँ तपाईँहरूले फ्री डेलिभरी पाउने चान्स एकदम हाई हुन्छ होइन। र तपाईँहरूले योबाट सपिङ गर्नु भएन, जस्ट नर्मली गर्नुभयो फ्रन्ट पेजबाट भने चाहिँ त्यसमा फ्री डेलिभरी अथवा डिस्काउन्टहरू पाउने चान्स चाहिँ एकदम लो हुन्छ। So it's all about chances होइन। तपाईँहरूले अलिकति आफ्नो स्मार्ट एक्ट गरेर चाहिँ योबाट प्रडक्टहरू हेर्नुभयो भने चाहिँ अभियसली पनि डिस्काउन्ट अथवा फ्री डेलिभरीहरू पाउने चान्स चाहिँ एकदम हाई हुन्छ। होइन भने नर्मली गर्नुभयो भने चाहिँ तपाईँको चान्सेस एकदम लो हुन्छ। सो यसरी तपाईँहरूले यो आइडिया युज गरेर सामानहरू अर्डर गर्नुभयो भने चाहिँ डेलिभरी चार्ज जोगाउन सक्नुहुन्छ। सो दराजबाट फ्री डेलिभरीमा सामानहरू अर्डर गर्नको लागि जेन्युन आइडिया भनेको चाहिँ यो दुइटा मात्रै हो। यो बाहेक अरू आइडियाहरू चाहिँ तपाईँले नर्मली पाउन सक्नु हुँदैन। त्यसको लागि चाहिँ दराजले केही सेलहरू अथवा केही स्किमहरू चाहिँ निकाल्नु पर्ने हुन्छ होइन। सो एकदम जेन्युनली र एकदम नर्मली तपाईँहरूलाई फ्री डेलिभरीमा सामानहरू अर्डर गर्नु मन छ भने चाहिँ यो दुइटा आइडिया मात्रै एक्जिस्ट गर्छ। सो ओके गाइज, यो थियो हाम्रो भिडियो। भिडियो राम्रो लागे लाइक गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। र यो भिडियो हेरिसकेपछि अब चाहिँ सामान अर्डर गर्दा यो दुइटा मध्ये एउटा आइडिया चाहिँ जसरी पनि युज गर्नु होला है।